दर्शक महानुभावहरू, तपाईँहरूले हेरिरहनु भएको छ साइलेन्ट नेपाल युट्युब च्यानल। हामी यति बेला तुलसीपुर उपमहानगरपालिका 4 मजुवा गाउँमा आएका छौँ। यहाँ एकजना बहिनी जुन एकदमै नेपालकै कान्छी मोडेल जस्तो नेपालकै सानी जुन मोडललाई हामीले यहाँ फेला पारेका छौँ, रोजिला ओली हुनुहुन्छ यहाँ। उहाँको एकदमै हामीले एकदमै नाच हेरेका छौँ, एकदमै राम्रो नाच नाच्नुहुन्छ भन्ने सुनेर पनि आएका छौँ। कस्तो नाच नाच्नुभयो तपाईँहरूले हेरिसक्नु पनि भएको छ। र यति बेला उहाँ नाच्दै गर्दाखेरि दोहोरीमा एकदमै साथ दिनुहुने गायक गायिकाहरूसँग छौँ यति बेला हामी। तपाईँको नाम बताइदिनु होला प्लिज।
मेरो नाम कर्मदेवी तिवारी हो। म तुलसीपुर 5 देखि आएको।
तपाईँ तुलसीपुर 5देखि नानीको नाच राम्रो छ अरे भनेर सपोर्ट गर्न लाउनु भएको हो।
एकदमै हामी नानीलाई सहयोग गर्न साथ दिन आएको।
एकदमै गाउँदाखेरि कस्तो महसुस भइरहेछ नानी नाच्दै गर्दाखेरि, क्यामेरा उता अन हुँदै गर्दाखेरि पक्कै पनि नानी चाहिँ एक दिन माथि पुग्छ कि भन्ने सोच्नु भएको छ कि कस्तो सोचिरहनु भएको छ?
एकदमै खुसी लाग्छ नानीलाई हामीले गाएर साथ दिँदाखेरि। नानीको नाच पनि हेऱ्यौँ हामीले। सानो छन्, उमेरले सानो भए पनि उनको प्रतिभा चाहिँ एकदमै राम्रो छ। हामीलाई खुसी लागेको छ र हामीलाई गाउँदाखेरिको फिल पनि एकदमै खुसी छ हुन त।
एकदमै ह्याप्पी हुनुहुन्छ। तपाईँको यो सपोर्ट एकदमै नानीलाई माथि पुर्याउनमा एकदमै राम्रो हात हुनेछ र हाम्रो जति पनि साइलेन्ट नेपाल युट्युब च्यानल हेर्नु भएको छ दर्शकहरू, तपाईँहरूलाई एकदमै राम्रो नाच देखाइरहेका छौँ। यस्ता प्रतिभाहरू हामी खोजिरहेका हुन्छौँ, गाउँ गाउँ बस्ती बस्तीमा गएर खोजिरहेका हुन्छौँ, लुकेको प्रतिभालाई देखाउने काम गरिरहेका हुन्छौँ। त्यसै क्रममा यता गायक हुनुहुन्छ, एकदमै सपोर्ट गरिरहनु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहे। हजुरको नाम पनि बताइदिनु होला।
नमस्ते, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा दिदी बहिनीहरू लगायत मेरा बुवाहरू र मेरो दौतरीका सम्पूर्ण साथीहरूमा म प्रकाश पुर्याएको यहाँहरूलाई सबैलाई नमस्ते छ। म तुलसीपुर उपनगरपालिका 12 शीतलपुरदेखि हाल अहिले तुलसीपुर रेडियो पाठशालादेखि म यहाँ तपाईँहरूमा उपस्थित भइसकेको छु।
अनि रोजिला नानीको नाच राम्रो छ, रोजिला नानीलाई चाहिँ माथि उठाउनुपर्छ भनेर तपाईँ पनि कसेर आउनु भएको छ। नाच्दै गर्दाखेरि, उनी नाच्दै गर्दाखेरि, आफूले गाउँदै गर्दाखेरि कस्तो महसुस गर्नुभयो?
एकदमै मलाई नानीको नाच हेर्दा एकदम अर्को भित्तैदेखि एकदम आफूलाई अर्कै फिल आयो। यति सानो उमेरमा यसरी हजारौँ श्रोताहरूमा आज देख्न पाउँदा र सबैले साथ सहयोग दिँदा मलाई एकदम खुसी लागिरहेको छ र यसरी नै अझै अगाडि बढ्दै जाउन् र उनको आवाजमा हामी सम्पूर्ण नेपाली दाजुभाइको आवाज रहनेछ र साथ सहयोग पनि रहनेछ भन्न चाहन्छु।
तपाईँको साथ सपोर्ट यस्तै गरी अगाडि बढाउँदै जानुहोला। हामी फेरि पनि तपाईँहरूसँग कुरा गर्नेछौँ। अहिले भने हामी नाचतर्फ जान्छौँ। मादलको झाप्रे नछोरौँ है, हानिहालौँ। अलिअलि अलिअलि उठ्ने, हामी क्यामेरामै छौँ।
गर्छु जोगाड एउटा
कला सबैलाई सुनाउनु यस्तै छोरी अर्किनी जन्माउनु।
आफू गाउँदै खन्छ मारमाउँछु बेगरेसी आफ्नै छोरी जन्माउँछु।
हे तिमी पनि राम्रै छ सोच यसै गरी आएको हुमा पनि।
मैले पनि के वास्ता छैन मै हुनेर मन पर्यो परेन
नानु पठाइदिनु।
समाजको मान्छ तिमीलाई मैले कसरी
क्यामेरा उता क्यामेरा।
भए तिमीलाई देखेर भुतुक्क कि त होला अर्कैलाई साँचेको।
यस्तो जोबान कैलालाई साँचे के गोर्खा। खेतीपाती चलेको बेला चलेको बेला यो पोसाकलाई
भने नि पिराती लाउँदिन, घरबारे सङ्गीत नि गाउँदिन।
बेटी बुढी नहुने कोछा फुलेर चुमाउले फुलेर चुमाउले मुगु बसुरा र ताल घुमाउ
मसँग नि यहाँ धरी गएका छौ, यहाँ धरी गएका छौ, एक्लै छौ कि बुढीलाई ल्याएका?
कराउन माया कराउन जेठी दाङमा बसाउले धरानमा।
मिठो बोल्यौ गरे नि सौगात, गर्यौ नि सौगात, दुई
छ हेर माया, छ हेर माया, सधैँ ल्याउँछु यो दिलमा घाम छाया।
भिडियो भएको छ?
मिस्टेक हुन्छ क्या।
औँलाले यसो नै
ल।
रातो बलिहाल। हे अर्कै छोरी लिन कहाँ पाइन्छ, लिन कहाँ पाइन्छ, माया होइन सम्पत्ति चाहिन्छ।
हे सुनका बाला लगाइदिउँला हातैमा, लगाइदिउँला हातैमा, जेठी घरमा कान्छी चाहिँ साथैमा।
हे मायाले नि दिँदैन दम्पति, दिँदैन दम्पति, साथमा होइन हुनुपर्छ सम्पत्ति।
मिठो खाना एक गाँस खाने हो, एक गाँस खाने हो, सम्पत्ति के मरेर लाने हो। गाउने कलाकार एउटा पोइन्ट छैन त।
बाँचुन्जेल सम्पत्ति खाने हो, सम्पत्ति खाने हो। सरी। हे बाँचुन्जेल बेचेर खाने हो, बेचेर खाने हो, मरेपछि कुलुकाई जाने हो।
त्यहाँ गएर भन्नु पाना सकिदिनुहोस् भन्नु, यता छ भनेर भन्नुहोस्।
सम्पत्तिले सकिदिन्छ, यहीमा सकिदिन्छ।
जाम जाम त सर, जाम त एउटा तपाईँ
हे लागिरहेछ।
कालेलाई चर्को घाम, कालेलाई चर्को घाम, यस्ता केटी मलाई छैनन् हेर काम।
वाद्यवादन टोलीतिर छौँ। वाद्यवादनले पनि एकदमै राम्रो सपोर्ट गरिरहेको छ नानीलाई माथि उठाउनलाई। त्यसैमा हुनुहुन्छ एकदमै हामी देख्न सक्छौँ यहाँका एकदमै होनार व्यक्ति हुनुहुन्छ, एकदमै राम्रो गीत दिनुभएको छ गायिकालाई, एकदमै राम्रो दिनुभएको छ प्रहारहरू भन्छ नि। र उहाँको तपाईँको नाम भनिदिनु न प्लिज।
हजुर नमस्कार, मेरो नाम बसन्त गन्धर्व, मेरो घर तुलसीपुर नगरपालिका उपमहानगरपालिका वार्ड नम्बर 4 रक्षा चौरमा पर्छ। र म एउटा गायक त होइन, तर त्यही पनि तालमा ताल मिलाउने भएको हुना अब एउटा यस्तो अवसर पाएँ कि मैले यो ठाउँमा मैले आफ्नो कला देखाउन पाएँ, खुसी लाग्यो।
एकदमै मिलाउनु
र मैले
अनि कस्तो लागिरहेको छ यो ठाउँमा हामी आएर नानीलाई त्यसरी माथि उठाउँदैछौँ, तपाईँको गाउँ समाजमा तपाईँलाई कस्तो लागिरहेको छ यति पनि बताइदिनु न।
नानीको प्रतिभा तपाईँहरूको यो जो नानीको प्रति तपाईँहरूले जति लगनशील भएर तपाईँहरू अगाडि बढ्नु भएको छ, मलाई एकदम खुसी छौँ हामी, म खुसी छु। र हामीले नानीलाई यो 4 नम्बर वाडा मात्रै नभई विश्वभर देखाउने, हजुरले देखाउन सक्नुहुन्छ भन्ने ठुलो आशा बोकेर बसिरहेका छौँ। र हामीले नानीको कला हेर्न पाऊँ, एकदम हामी खुसी छौँ
एकदमै तपाईँले एकदमै मिठो सपोर्ट दिनुभएको छ, यो सपोर्ट यसै गरी दिँदै जानु होला, नानीलाई माथि पुर्याउनमा तपाईँको पनि हात ठुलो रहनेछ, यही कुरा भन्न चाहन्छु।
एकदमै।
त्यसै गरी हाम्रो मादलमा हुनुहुन्छ यता दाजु हुनुहुन्छ, दाजु तपाईँको शुभ नाम भनिदिनु होला।
नमस्ते, मेरो नाम सुशील दुखे हो। मेरो घर चाहिँ रक्षा चौर, यहीँ मजुवा पर्छ भनौँ।
रक्षा चौर। हजुर, अहिले एकदमै मादलमा सपोर्ट गरिरहनु भएको छ, कस्तो महसुस भइरहेछ नानीको नाच हेर्दाखेरि?
अनि एकदमै खुसी लाग्यो अब यो केटी नै नाच हेर्दाखेरि भन्दाखेरि पनि अब हाम्रो एउटा यो आफ्नै गाउँठाउँ होइन, आफ्नै ठाउँमा यस्तो राम्रो प्रतिभा भएको व्यक्ति, यस्तो प्रतिभा भएको सानी बच्ची होइन, अब यसलाई चाहिँ कसरी अब हामीले के गर्दा यसलाई चाहिँ माथि पुर्याउन सकिन्छ होइन, एउटा संसारसम्म एउटा चिनाउन सकिन्छ भन्ने अब जस्तै आदरणीय उसको बाजेले हामीलाई बिहान गएर सुशील बाबु ल मेरो नातिनी यस्तो यस्तो छ, आइदिनु पऱ्यो, बजाइदिनु पऱ्यो भनेको हुनाले हामीले एउटा बजाउने वाद्यवादक एउटा कलाकार भएको हैसियतले पनि आउँदाखेरि एकदमै खुसी लाग्यो र हाम्रो हातबाट हाम्रो सहयोग सल्लाह सुझाव हामीबाट सहयोग गर्न सकिने ठाउँ हामीले चाहिँ पूर्ण रूपले गर्नेछौँ।
एकदमै राम्रो जुन तपाईँले सपोर्ट गरिरहनु भएको छ मादलबाट, यस्तै सपोर्ट गर्दै जानु होला, नानीलाई माथि पुर्याउन तपाईँको पनि हात रहनेछ। धन्यवाद दिन चाहन्छु। यसै गरी हामीसँग हुनुहुन्छ गिटारमा हुनुहुन्छ दाजु, तपाईँलाई नमस्कार गर्न चाहे, सन्चै हुनुहुन्छ?
धन्यवाद। यो गिटार होइन, यो सारङ्गी हो।
ए सारङ्गी, सरी,
तपाईँ युट्युब या पत्रकारहरू मान्छेहरूले पनि यसलाई बुझिदिनुपर्छ।
एकदम
यो सारङ्गी लोभा छ र सारङ्गीको पनि विषय बुझ्नुपर्छ, तपाईँहरूले पनि फोकसमा लानुपर्छ। हामीले के भन्छौँ भने यो लाइभ बाजा हो। यो लाइभमा प्रत्यक्ष तपाईँले सुन्नुभयो पनि। र यो तुलसीपुर नगरपालिकामा उपमहानगरपालिकामा हामी बसिरहेछौँ।
तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो गणेश गन्धर्व र तपाईँलाई भन्नुपर्दा म गन्धर्व सारङ्गी उत्पादन सङ्घको अध्यक्ष पनि हो।
गन्धर्व।
र यो नानीलाई आज मैले देखेँ, यो नानीलाई कसरी लैजाने भन्ने कुरो माथि मैले आफै नै गर्व गर्छु।
हजुर,
र यसलाई कसरी दिने, यसको हाउभाउ उसले देखेको छ। यो नानी राम्रो भविष्यमा अत्ताभन्दा अता राम्रो बनाउने एउटा प्रतिभा लिन्छ होला कि यो ठाउँबाट। र यसलाई पनि मेरो लागेको यस सम्बन्धलाई मेरो जहाँसम्म एउटा कला र सम्बन्ध हिसाबले मैले गर्ने सुरु यो नानीलाई मैले आजदेखि यसलाई कहाँ दिन, कहाँ के गर्नुपर्ने हो र मैले गर्न चाहन्छु।
सपोर्ट सहयोग
र तपाईँहरूले पनि भोलि बिहान यसको लाइभ यसको कार्यक्रमलाई हजुरहरूले फोकसमा लिइदिनु होला भन्ने अनुरोध गर्दै मैले भन्न के चाहन्छु भने यहाँको तपाईँको जस्तै पनि आउनुहुन्छ हजुरहरू पनि र अलि त सानोमा पनि त्यहाँ हो भन्ने नगरी र चासो दिनुहोला।
देखाइदिनु गर्नु।
एकदमै हामी चासोकै साथ यहाँ आएका छौँ। तपाईँको पनि जुन चासो रहेको छ त्यो चासो अझै बढ्दै जाओस्। यो नानीको लागि तपाईँले चाल्नुपर्ने कदमहरू अझै चाल्दै जानुहोला, त्यही भन्न चाहे। त्यसै गरी यहाँका हामी अग्रज व्यक्तित्वहरूसँग पनि कुरा गर्न चाहन्छौँ, सँग पनि हामीले लिइरहेका छौँ। उहाँको बुझाइ के रहेको छ र हामीले यस्तो काम गर्दै गर्दा उहाँले के भन्नुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ? हामी आएर यसरी इन्टरभ्यू लिइरहेका छौँ, जसरी उहाँ नानीको नाचलाई उठाउन प्रयास गरिरहेका छौँ। तपाईँले जुन नानीको नाच हेर्दै गर्दाखेरि हामी यसरी आइरहेको देख्दाखेरि कस्तो महसुस भयो त्यो बताउनुहोस्।
राम्रो महसुस लागिरहेछ। अनि
अनि तपाईँको नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम अजय नेपाली, तुलसीबजार बस्छु।
अहिले तपाईँ हुन्छ नि आफ्नो कुन सिलसिला हुन्छ नि त्यो कुनै केही काम गर्दै हुनुहुन्छ या पढ्दै हुनुहुन्छ?
अहिले पढ्दै हो म अहिले।
कुनै संस्थाको अध्यक्ष पनि भन्ने जस्तो कुरा कता कता सुनेको थिएँ।
टोलको।
टोलको अध्यक्ष हुनुहुन्छ, टोलको एउटा युवाको अध्यक्ष हुनुहुन्छ हो। युवाको जुन टोलको युवाको अध्यक्ष भएको नाताले नानीको जुन त्यो कलालाई होइन, जुन प्रतिभालाई माथि उठाउनमा तपाईँको पनि एकदमै हात रहनेछ। त्यसमा तपाईँले पनि गर्नुहोला, त्यही भन्न चाहन्छु। हुन्छ, तपाईँले एउटा राम्रो लाग्यो भन्नुभएको छ, यस्तै हामीले गरे जस्तै तपाईँले पनि काम कारबाहीहरू गर्नुहोला भन्न चाहन्छु र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी यता हुनुहुन्छ अर्कोजना दाई हुनुहुन्छ, उहाँसँग पनि लिन्छु, उहाँसँग कुरा गर्छु। हजुरको नाम बताइदिनुहोस्।
नमस्ते, मेरो नाम सन्दीप गौतम,
तपाईँ कहाँदेखि?
म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5बाट।
5बाट आउनुभएको छ। यहाँ नानीको नाच राम्रो छ अरे भनेर आउनुभएको,
हजुर, एकदमै एकदमै राम्रो भएर सपोर्ट गर्न आएको,
कस्तो लागिरहेको छ अहिले
एकदमै राम्रो लागिरहेको छ।
नानीको नाच हेर्दाखेरि? एकदमै नानी चाहिँ माथि बढ्ने एउटा चाहिँ केटी हो है, एउटा माथि बढ्छ है भन्ने चाहिँ लागिरहेको छ।
लागिरहेको छ, माथि बढ्छ भन्ने लागिरहेको छ।
तपाईँले नानीलाई सपोर्ट गर्नु पर्यो भने कतिको सम्मको सपोर्ट गर्न सक्नुहुन्छ?
धेरै जहाँसम्म सकिन्छ हामी सपोर्ट गर्छौँ।
एकदमै सपोर्ट हामीले पनि सपोर्ट गरिरहेका छौँ, तपाईँहरूको पनि सपोर्ट जाओस्, युवा साथीहरूको सपोर्ट जाओस्, त्यही भन्न चाहन्छु। त्यसै गरी हामी चाहिँ यता दिदीहरू पनि हुनुहुन्छ, दिदीहरूको लिन्छौँ, त्यसपछि तपाईँहरूसँग सरको दिदीको सबैको लिन्छौँ, त्यसपछि हामी लिइहाल्छौँ। ल, दिदीको एकैछिन पछि लिन्छौँ, त्यसपछि हामी सरसँग छौँ। तपाईँको नाम बताइदिनु होला।
नमस्कार, मेरो नाम वीरबहादुर गन्धर्व, उपमहानगरपालिका 4 रक्षाचर मजुवा।
जस्तो तपाईँ आउनुभएको छ, तपाईँलाई कसैले निम्तो गरेको थियो या यहाँ मादल बज्दै गर्दाखेरि आउनुभएको?
यस्तै मादल बजेको क्रममा आएको।
एकदम मादलको जुन हुन्छ नि त्यो धुन मन नपराउने त को हुन्छ र होइन, एकदमै मन पराइन्छ। गीत सङ्गीत मन नपराउने मान्छे त कमै हुन्छ, तर पनि त्यति सानो उमेरको नानी आज चाहिँ नानीलाई उठाउनुपर्छ भनेर हामी आएका छौँ। त्यसमा तपाईँको भनाइ के छ, तपाईँको विचार, तपाईँको बुझाइ बताइदिनुहोस्।
एकदम राम्रो छ होइन। अब उहाँको गार्जेनले सपोर्ट दिनुभयो भने उसलाई नानीलाई धेरै राम्रो पनि हुन्छ है। बाहिरको हामी अब यो च्यानल भनौँ न, सबैले एकदम सपोर्ट दियो भने एकदम उसको भविष्य चाहिँ राम्रो।
एकदम तपाईँ एउटा गाउँको युवा पनि हो, युवा भएको नाताले तपाईँले नानीको लागि एकदमै गर्नुपर्ने सहयोग गर्नु होला, त्यही भन्न चाहन्छु। हुन्छ, नानीको हामी नाच पनि हेर्नेछौँ एकछिनपछि, हामी दोहोरी पनि गाउनेछौँ, सबैजना नाच्ने पनि छौँ। त्यतिकै म पछाडि दाईलाई देखिरहेको छु। दाई, तपाईँको शुभ नाम बताइदिनु होला।
नमस्ते, म राजकुमार महतारा, मेरो घर यहीँ तुलसीपुर उपनगरपालिका वार्ड नम्बर 6 राजापुर।
राजापुरबाट यहाँ आउनुभएको छ, एकदमै नाच हेर्नलाई आउनु भएको हो। नानीको एकदम प्रतिभा बढाउनुपर्छ, अगाडि बढाउनुपर्छ भनेर हो आएको।
हजुर हो,
कस्तो लागिरहेको छ यहाँ आउँदाखेरि तपाईँलाई?
एकदम राम्रो लाग्यो। म हेर्दाखेरि एकदम भित्रैदेखि मलाई एकदम खुसी लाग्यो।
हजुर,
सानो नानीले यति प्रगति गर्नु भनेको धेरै राम्रो कुरा हो।
के भन्न चाहनुहुन्छ तपाईँ युट्युब च्यानलमा जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ नानीको बारेमा?
नानीको बारेमा अरू त म के भन्न चाहन्छु र, अब त्यही खुसी लागेको छ। एकदम सानो नानीले यति प्रगति गर्नु भने एकदम धेरै खुसीको कुरा हो। अहिलेसम्म खै त्यस्तो देखेको थिएन, अहिले यहाँ यति प्रगति गर्न कसैले पनि सकेको थिएन।
हजुर हजुर,
अनि त्यो हुनाले एकदम खुसी लाग्यो मलाई।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरआमाहरूसँग छौँ रोजिला नानीको, उहाँहरूले के भन्नुहुन्छ म उहाँलाई स्वागत गर्छु। हजुरआमासँग कुरा गर्न गइरहेको छु म। तपाईँलाई नमस्कार गर्न चाहेँ मैले। सन्चै हुनुहुन्छ?
सन्चै हो।
हजुरको नाम बताइदिनु न है।
खिमा ओली।
खिमा ओली। अनि यतिकै म उहाँको हजुरबुवासँग जान्छु। तपाईँलाई नमस्कार गर्न चाहेँ, तपाईँको नाम भन्नुहोला।
नन्दबहादुर।
उतातिर हेरिदिनु होला, क्यामेरातिर सबैजनाले हेरिरहनु भएको छ। सन्चै हुनुहुन्छ?
सन्चै छ।
अनि यसरी नानीको प्रतिभालाई उठाउनको लागि हामी टाढाबाट आएका छौँ। तपाईँको जुन नातिनीको जुन चाहिँ प्रतिभालाई माथि उठाउनुपर्छ भनेर कस्तो लागिरहेको छ? यसरी नातिनीको नाच हेर्दै गर्दाखेरि नातिनी पनि भोलि गएर चाहिँ केही बन्छ कि जस्तो लागेको छ, यहाँ कस्तो लागिरहेको छ त्यो बताउनुहोस्।
मलाई महानगरपालिका साबी पहिला 2004 भएको छ।
हजुर।
तुलसीपुर महाकेन्द्रबाट सेवा सुविधा मलाई पाइएको छ नातिनीको लागि। अहिले अबदेखि मैले विश्वमा चिनाउला भनेर सोच गर्दैछु। बाबुहरू मेरा छोराहरू अगाडि हुनुहुन्छ, अनि मलाई ठुलो आशा लागेको छ।
माथि बढाइदिनुहुन्छ भनेर धेरै ठुलो आशा छ हामीलाई पनि।
अनि हामीलाई माथि बढाइदिनुहुन्छ भनेर तपाईँहरूले धेरै सेवा गर्नुभएको छ, अझै पनि गर्नुहुनेछ भन्ने मेरो अनुरोध छ।
अनि रोजिला नानीको बुवा आमा चाहिँ अहिले यहाँ घरमा हुनुहुन्न, तपाईँले नै हेरिरहनु भएको छ।
घरमा छैनन्, मैले हेरेँ।
अनि एउटा छोरीलाई दिने कर्तव्य तपाईँले जुन चाहिँ बाजे भएर जुन चाहिँ नातिनीलाई बढाइरहनु भएको छ, के छ नातिनीहरूलाई कुनै डान्स क्लबमा जोइन गरिदिनु भएको छ या छैन?
गरेको छु,
गर्नु भएको छ नि। ठिक छ, नातिनीको लागि यस्तै तपाईँले पनि सपोर्ट गर्नुपर्छ। घर परिवारले सपोर्ट गरेन भने अगाडि बढ्न अलिक गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
ठिक छ, तपाईँसँग यति कुरा गऱ्यौँ र हजुरआमासँग गयौँ। के छ नानी चाहिँ अलि चुलबुले चटपटे है नाच्ने भनेपछि त
राम्ररी बोल्न सिक्नुपर्छ,
कस्तो छिन् नानीको व्यवहार कस्तो छ?
राम्रो गर्छेस्, राम्रो गर्नुपर्छ।
ठिकै छ नि, राम्री छन्। ठिकै छ, नानीलाई अगाडि बढाउनमा तपाईँहरूको एकदमै हात रहनेछ, किनभने तपाईँहरू फ्यामिलीमा जुन चाहिँ तपाईँ आमा बुवाको एउटा भूमिका खेलिरहनु भएको छ, बुवा आमा बाहिर हुनुहुँदो रहेछ। ठिकै छ, यति नै भन्छु। तपाईँको घरमा आएका छौँ, नाचगान भइरहेको छ, कस्तो लागिरहेको छ?
खुसी छ, खुसी।
एकदमै खुसी हुनुहुन्छ। ठिकै छ, तपाईँहरू जुन आज यो आँगनमा नाचेको नानीलाई भोलि चाहिँ हामी देश तथा विदेशमा नाचेको देखाउन पाऊँ, त्यसको लागि हामी पनि लागिरहेका छौँ। तपाईँहरू पनि साथ सपोर्ट गर्नुहोला, त्यही नै भन्न चाहन्छौँ। र विशेष त अब नानीको फेरि पनि नाच हेर्छौँ हामी। नाचकै यो नानीकै घरमा छौँ होइन। यतिकै म यहाँको चाहिँ एकजना बुद्धिजीवी हुनुहुन्छ महिला, उहाँसँग कुरा गर्छु। तपाईँलाई नमस्कार गर्न चाहेँ, तपाईँको नाम बताइदिनु होला।
नमस्कार यहाँ आउनुभएका दर्शकहरूलाई।
हजुर
मेरो नाम कस्तुरा खड्का, मेरो घर तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4 मजुवा।
हजुर हजुर,
म एउटा समाजसेवी भनौँ कि एउटा आमा समूहको अध्यक्ष पनि हो।
ठिकै छ, तपाईँ आमा समूहको अध्यक्ष हुनुहुन्छ।
आमासम्मको हो।
अनि जसरी हामी चाहिँ एउटा नानीको प्रतिभालाई अगाडि बढाउनलाई यहाँ आएका छौँ, तपाईँको जुन तपाईँ पनि आउनुभएको छ, तपाईँले स्वरमा स्वर मिलाएको पनि देखिरह्यौँ, ताली पनि बजाइरहनु भएको छ, र तपाईँलाई कस्तो लागिरहेको छ त्यो बताइदिनुहोस्।
मलाई यो प्रतिभा देखेर एकदम खुसी लागेको छ, मेरो हृदयदेखि खुसी लागेको छ, किनभने हाम्रो गाउँघरमा यस्तो हुनु भनेको यस्तो।
हजुर, हामी रोजिला नानुसँग छौँ, उनीसँग केही कुरा गर्छौँ। के छ नानी, सन्चै छौ?
सन्चै छु।
यति बेला युट्युब च्यानलमा तिमी देखिरहेकी छौ, सबैलाई नमस्ते गरिदेऊ।
नमस्ते, मेरो नाम रोजिला ओली।
रोजिला ओली, अनि के छ, सन्चै छौ?
सन्चै छु।
अनि यति बेला हामी यहाँ आएका छौँ तिम्रो प्रतिभा जुन चाहिँ माथि उठाउनलाई हामी गाउँभरिका सबैजना तिम्रो पक्षमा छन्, तिमीलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्नेमा छन्। कस्तो लागिरहेको छ आफूलाई?
धेरै राम्रो लागिरहेको छ।
के छ, सबैको सपोर्ट गर्दाखेरि, सबैले सपोर्ट गरिरहँदाखेरि एक दिन म पनि माथि पुग्छु कि जस्तो लाग्छ कि नै?
त्यो त लाग्छ।
लाग्छ नि। अनि म घर परिवारको कुरा गर्छु, घरमा को को हुनुहुन्छ?
म, बुवा अनि आमा, फुपू धेरै छ।
बुवा आमा भनेपछि मम्मी पापा?
मम्मी यहाँ काठमाडौँ जानुभएको छ, बुवा फेरि विदेश जानुभएको छ।
ए, मम्मी कसको लागि जानुभएको छ काठमाडौँ?
कोरियन भाषा पढाउनुहुन्छ।
पढाउनुहुन्छ हो। तिमी अहिले कोसँग बसिरहेको छौ?
म अहिले उहाँ घोराइ बस्छु अनि फुपूसँग
यति राम्रो नाच छ, यति राम्रो डान्स गर्छौ तिमी, डान्स क्लब जोइन गरेका छौ कि छैनौ?
बस्छु।
कुन कुन क्लबमा डान्स गर्छौ, एउटामा गर्छौ कि दुईटामा?
म अहिले उत्सर्गमा गर्दैछु, उत्सर्ग छोडेँ कि अनि बिहान मैले सिक्दैछु अनि प्राकृतिक कलाकारमा भिडियो बनाउने बेला अनि यस्तो सिक्छु।
अनि गुरुहरूले कतिको सपोर्ट गर्नुहुन्छ डान्स गर्दा?
मलाई धेरै सपोर्ट गर्नुहुन्छ।
धेरै सपोर्ट? धेरैमा पनि उहाँले चाहिँ मलाई धेरै गर्नुहुन्छ भन्ने छ कि नै कोही?
छ।
को हुनुहुन्छ उहाँको नाम?
चोभार पौडेल।
सुभार पौडेलले धेरै गर्नुभएको छ हो।
हजुर,
ठिक छ, सबैले तिम्रो डान्सलाई चाहिँ जुन डान्सलाई अगाडि बढाउँदै जाउन् होइन, त्यो भन्न चाहन्छु। र घर परिवारमा अहिले जुन चाहिँ तिम्रो घरमै छौँ हामी, घराइमा छैनौँ होइन, गाउँमा छौँ, अनि बाजे बजैसँग छेउ हो, अनि कतिको सपोर्ट गर्नुहुन्छ,
धेरै सपोर्ट गर्नुहुन्छ।
के भन्नुहुन्छ?
म नातिनीलाई अगाडि बढाएरै छोड्छु भन्नुहुन्छ।
हो, एकदमै सपोर्ट रहेछ, यो सपोर्ट सधैँभरि अगाडि बढिरहोस् त्यो पनि भन्न चाहन्छु। ठिकै छ, नानीको एकदमै राम्रो नाच छ, एकदमै तपाईँहरू जुन चाहिँ यति बेला युट्युब च्यानल हेरिरहनु भएको छ त्यहाँहरूलाई के भन्छौ तिमी? पढिरहेको चाहिँ कहाँ रे?
ज्योतिपुञ्ज सेकेन्डरी बोर्डिङ स्कुल।
कतिमा पढ्दैछौ?
म 3मा पढ्दैछु।
थ्रीमा पढ्दैछौ। यो डान्समा चाहिँ तिमीले कम्पिटिसन पनि जितेको भन्ने कुरा आइरहेको छ हो, कुन डान्समा कम्पिटिसन गरेको थियौ?
हजुर, मैले उत्सर्ग कला केन्द्रमा।
उत्सव कला केन्द्रमा जुन चाहिँ तिमीले चाहिँ प्रतिस्पर्धा गरेर जितेको हो।
ठिकै छ, तिम्रो चाहिँ उज्जवल भविष्यको जुन चाहिँ हामी कामना पनि गर्दछौँ। यस्तो जुन युवा अगाडि बढ्नुपर्छ, हामी सबैको साथ सपोर्ट रहनुपर्छ, त्यो पनि भन्न चाहे। ठिक छ, पढाइ लेखाइ राम्रो रहोस् तिम्रो, त्यही पनि भन्न चाहन्छु। बुवा मम्मीको बाहिर भएपछि बाहिर हुनुहुन्छ हो, सपोर्ट कतिको गर्नुहुन्छ बुवा मम्मीले?
मलाई धेरै गर्नुहुन्छ
कहिलेकाहीँ यसो मन दुख्दैन, बुवा मम्मी पनि मसँगै भइदिएको भए हुन्थ्यो होला भन्ने लाग्दैन?
लाग्छ। अरूको बुवा मम्मी यहीँ हुनुहुन्छ, मेरो बुवा मम्मी कहिले मम्मी पनि भेट्न आउनुहुन्छ, बुवा त यसो आउनुहुन्न, आउनु भएन।
भेट्न आउँदाखेरि के भन्छौ मम्मीलाई?
I love you भन्छु।
I love you भन्छौ हो? अनि सबैको बाबा मम्मी चाहिँ यहीँ हुनुहुन्छ, तपाईँ पनि यहीँ बस्नुहोस् भन्नुहुन्न?
भन्छु।
अनि के भन्नुहुन्छ त उहाँले?
अब खर्च चाहियो त्यही भएर जानुहुन्छ पर।
ए ठिक छ, मम्मीले पनि एकदमै छोरीको लागि गरिरहनु भएको छ सङ्घर्ष। ठिक छ, अन्तिममा ठिकै छ, के भन्न चाहन्छु जुन यो भिडियो?
मेरो बाबा 8 वर्ष।
हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँको मायाको खाँचो छ मलाई। नमस्कार।